प्रणाली सुधारका लागि शैक्षिक बहस कार्यक्रम हुँदैछ। यो सँगसँगै लागु औषध दुर्व्यसनीका विषयमा पनि सचेतीकरण महासङ्घका केन्द्रीय उपाध्यक्ष लक्ष्मण बहादुर शाही सर हुनुहुन्छ। परिसरमा आइपुगेका छौँ हामी शैक्षिक बहस सञ्चालन गर्नका लागि। यो शैक्षिक बहस हिमा गाउँपालिकाको आयोजना र रेडियो कर्णाली जुम्लाको सहजीकरणमा सामुदायिक विद्यालयको शिक्षा प्रणाली सुधारका लागि हामी शैक्षिक बहस गर्ने गरेका छौँ। आजको यस शैक्षिक बहस कार्यक्रममा प्रमुख जवाबदेही वक्ताका रूपमा हाम्रा बीचमा हिमा गाउँपालिका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मण बहादुर शाहीज्यू हुनुहुन्छ। उहाँलाई एकपटक जोरदार तालीले स्वागत गर्नका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा बीचमा अर्को जवाब उहाँलाई पनि जोरदार तालीबाट स्वागतका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बीचमा यस हिमा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिबहादुर रोकाए हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीबाट स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विषयगत शिक्षकहरूको क्षमता विकास तथा विद्यार्थीहरूको उत्प्रेरणा विकास कार्यक्रमको मोटिभेसनल कक्षाका रूपमा यहाँ आफ्नो स्पिच दिन पुग्नुभएका डाक्टर रबिन कटुवा सर हुनुहुन्छ। उहाँले पनि जोरदार तालीबाट स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जवाबदेही वक्ताका रूपमा हाम्रा बीचमा हिमा गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख बमबहादुर तालीबाट स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बीचमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मुनबहादुर रोकाईज्यू हुनुहुन्छ। उहाँलाई पनि स्वागतका लागि जोरदार तालीका लागि विद्यार्थी भाइ बहिनीका बीचमा म अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा जवाबदेही वक्ताका रूपमा यस विद्यालयका प्रधानाध्यापक रङ्गबहादुर रोकाया सर हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीबाट स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जुन
मैले सरलाई यसमा के अवगत गर्न चाहन्छु भने विद्यालयको शैक्षिकमा के समस्या छ, भौतिक अवस्थामा के समस्या छ, विद्यार्थी सङ्ख्या कस्तो छ, दरबन्दीको अवस्था के छ, त्यसमा मात्रै केन्द्रित भएर आफ्नो कुरा राख्नका लागि अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्। र मैले हाम्रो पत्रकार भाइले भने जस्तै म हाम्रो यो शैक्षिक हिसाबमा यो नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालय भनेको विकट जुम्ला जिल्लाको एउटा विकट बस्तीमा रहेको विद्यालय हो। र यस विद्यालयमा पठन पाठनका रूपमा अब गाउँपालिका लगायतका टिमहरू के अरे सबैलाई हामीले यहाँ यो विद्यालयका शैक्षिक समस्याहरू हामीले बारम्बार भन्ने गरेकै छौँ। तसर्थ पनि आज हाम्रो शिक्षक साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू लगायत सबैको अगाडि यस विद्यालयका समस्याहरू राख्न पाउँदा म धेरै खुसी छु। त्यस कारणले हाम्रो यो विद्यालयको शैक्षिक समस्या भनेको खेल मैदान निर्माण, पहिलो चरणमा खेल मैदानको आवश्यकता छ।
प्रमुख शैक्षिक समस्या के छ विद्यालय?
यहाँ हामीले घेरबारको लगायत यो समस्या छ। त्यसपछि शैक्षिक क्षेत्र पठन पाठनका लागि पनि मैले बारम्बार हाम्रो के अरे शिक्षा प्रमुखज्यू लगायत अध्यक्षज्यूलाई भनिसकेको छु। जुन गाउँपालिकाको अनुदान शिक्षकहरू जुन राखिएको थियो हाम्रो सबै विद्यालयहरूमा, यसका लागि हामीले त्यो कटौती भएको कारणले गर्दा हामीलाई विद्यालयमा शिक्षकको अभाव छ र के अरे साइन्स म्याथ लगायतका शिक्षकहरूको अभाव छ, हाम्रो विषयगत शिक्षकहरूको अभाव छ। ल भवनको कुरा गर्दाखेरि मैले हजुरहरूले देख्नुभएको छ, भवनहरू हाम्रो करिब करिब अब छ भन्नु पर्यो, अभाव त छ, धेरै कुराहरू अभाव छ, तैपनि अहिलेको अवस्थामा हाम्रो काम चलाउन सम्मको छ। र यो आधा भवन भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ, एउटा यो भवन भयो, अब डिजिटलका कुराहरू भए। अब अहिलेको मुख्य समस्या भनेको के अरे डिजिटल युग भएको हुनाले अब हामीले म अध्यक्षज्यूलाई र उपाध्यक्षज्यूलाई विशेष गरी के भन्न चाहन्छु भने हाम्रो मात्रै होइन, सम्पूर्ण गाउँपालिकाका विद्यालयहरूमा स्मार्ट
बहादुर रोकाईज्यूलाई विद्यालयका केही समस्याहरू दर्शाएर जानुभएको छ। यी समस्यामा स्थानीय सरकारको तर्फबाट के गर्न सकिन्छ र के पहल भइराखेको छ भन्ने विषयमा जवाब राखिदिनका लागि आजका कार्यक्रमका प्रमुख जवाबदेही वक्ता एवं गाउँपालिका महासङ्घ केन्द्रीय उपाध्यक्ष म लक्ष्मण बहादुर शाही सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको कार्यक्रमको सहजीकरण गरिराख्नुभएका रेडियो कर्णालीका आदरणीय पत्रकार नवरत्न नेपालीज्यू, यो शैक्षिक बहस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी प्रधानाध्यापकले थुप्रै विषयहरूको उठान गर्नुभएको छ। म थोरै विषयान्तर भएर यो विषयमा त आउँछु, तर सार संक्षेपमा यो लामा विष्णुको यो स्थान ऐतिहासिक र धार्मिक हिसाबले यो अत्यन्तै पवित्र छ। यो लामा डाँडामा हामीले हिजोदेखि यो ठाउँको, यहाँको देवी देवताको, यहाँको धार्मिक स्थलको सधैँ हामीले उच्च मान सम्मान गर्ने गरेका छौँ। मलाई लाग्छ तपाईँहरूको माया, ममता, स्नेह र आशीर्वादले म एउटा सामान्य किसानको छोरा गाउँपालिका अध्यक्षका रूपमा निर्वाचित भएपछि निरन्तर रूपमा हिजो हामीले निर्वाचनभन्दा अगाडि गरेका प्रतिबद्धताहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने सन्दर्भमा म एकदम सचेत छु। समग्रतामा तपाईँहरूले चाहेको जस्तो तपाईँहरूका इच्छा आकाङ्क्षाहरू पुरा नभए पनि हामी निर्वाचित भइस यो बाटोको अवस्था पनि अलिकति खराबै छ। हामीले ठ्याक्कै बाटो गाउँपालिकाबाट निर्माण गर्न त सकेका छैनौँ, तर समय समयमा यो बाटोलाई अलिकति मर्मत गर्ने भनेर हामीले 4-5 पटक हामी निर्वाचित भएपछि यो साउन भदौको बेलामा, यसो दसैँको बेलामा, यहाँ मेला लाग्ने बेला, यो लामा विष्णुको पैठ हुने बेलामा हामीले यो बाटोको चाहिँ मर्मत गर्ने गरेका छौँ। मलाई लाग्छ हाम्रो आफ्नै गाउँपालिकाबाट अहिले लामा विष्णुको थान निर्माण तथा घेरबार भनेर हामीले 20 लाख रुपियाँ छुट्याएका थियौँ र त्यो निर्माण कार्य पनि सम्पन्न भएको छ। यो विद्यालयको गेट निर्माण गर्ने भनेर आदरणीय प्रधानाध्यापकको अनुरोधमा हामीले 5 लाख रुपियाँ छुट्याएका थियौँ र यसको बाटो निर्माण गर्ने भनेर पनि हामीले आदरणीय मुनबहादुर रोकाएको पहलमा हामीले पहिला पनि एकपटक 7 लाख रुपियाँ छुट्याएका थियौँ। तपाईँको यहाँ यो यसको 2 नम्बर वडा नम्बर 2 को रिखिदेउमा हामीले लगभग स्वास्थ्य युनिट, आधारभूत स्वास्थ्य युनिट भनेर त्यहाँ छुट्याएका छौँ। हाम्रै पालामा त्यहाँ स्वास्थ्य चौकी पनि निर्माण भएको छ, स्वास्थ्यका गतिविधिहरू पनि सञ्चालन भएका छन्, हामीले नै त्यहाँ गएर सञ्चालन गरेका छौँ। अहिले हाम्रो निर्णयमा, हाम्रो सिफारिसमा एक घर एक धारा सञ्चालन भइराखेको छ। तपाईँले देखिराख्नु भएको छ, रिखिदेउमा त्यसको काम भइराखेको छ, एक घर एक धारो निर्माण भइराखेको छ। ओदीमा पनि हामीले खानेपानी मर्मत गरेर यहाँका केही खानेपानीमा सामान्य आएको समस्या हामीले र हाम्रो सुरक्षा परियोजना मार्फत यहाँ निर्माण गरेका थियौँ केही मर्मतहरू। तल तपाईँहरूको अर्को बस्ती वार्ड नम्बर 2 को बस्ती तपाईँले देखिराख्नु भएको छ, कोइरेलीमा हामीले गाउँपालिकाबाट 62 लाख रुपियाँ हामीले खर्च गरेर यहीँ तपाईँको तल यो ओदीको तल नेरबाट मुहान लिएर यति लामो मुहान गएर तपाईँकै कोइरेलीमा हामीले एक घर एक धारा सञ्चालन गरेका छौँ। मलाई लाग्छ हजुरको यो वार्ड नम्बर 2मा त्यो कोइरेलीको हिमा आवासीय विद्यालय निर्माणका लागि त्यहाँ शौचालय निर्माण, खानेपानी निर्माण, त्यहाँ एक घर एक धारा सञ्चालन, तल राजमार्गदेखि माथि त्यो हिमाको विद्यालय, हाम्रो कोइरेलीको विद्यालयमा पनि हामीले निर्माण गरेका छौँ। मैले यो किन भन्दैछु भने यो 2 नम्बर वडा नै हो, त्यस कारणले। र यो विद्यालयमा अघि प्रधानाध्यापकले राखेको समस्या भनेको कर्णाली प्रदेश सरकारको स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गाउँपालिकाभरि रहेका अनुदानका शिक्षकहरूलाई जसरी चाहिँ भन्छ बिदा गर्नुपर्ने स्थितिको सिर्जना भयो, त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ र त्यसलाई कसरी हुन्छ अहिले पनि हामीले बारम्बार रूपमा पहल गरिराखेका छौँ। सङ्घीय अनुदानको सन्दर्भमा हामीले यस्तो समस्या भएका विद्यालयहरूमा सङ्घीय अनुदान कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर शिक्षा मन्त्रीसँग कुरा गरिराखेका छौँ। आदरणीय प्रधानाध्यापकको पहलमा, उहाँको सिफारिसमा अथवा उहाँको मागमा आदरणीय यहाँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मुनबहादुर रोकाएको माग, उहाँहरू दुईजनाको मागले अहिले प्रदेश सरकारबाट घेरबार र शौचालय भनेर तपाईँकोमा पैसा आएको छ, तपाईँहरूलाई थाहा छ, 40 लाख रुपियाँ आएको छ, उहाँहरूकै माग अन्तर्गत आएको छ। त्यसमा चाहिँ हामीले यो गाउँपालिकाले हाले पनि प्रदेशले हाले पनि हाम्रै सिफारिसमा आएको छ। हामीले आज बडो हृदयबाटै धन्यवाद दिनुपर्छ यो बाटोको लागि। आदरणीय माननीय टेकराज प्रसाईज्यूले यो तल बड्कीदेखि ओदी हुँदै रिखिदेउसम्म बाटोको लागि पैसा हालिदिनु भएको छ। माननीय टेकराज प्रसाईका लागि पनि एकपटक सबैले ताली बजाइदिनका लागि अनुरोध गर्न चाहन्छु। र यी र यस्तै यस्तै जे हाम्रा समस्याहरू छन्। प्रधानाध्यापकले भन्नुभएको छ, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मुनबहादुर रोकाले भन्नुभएको छ यो विद्यालय अधुरो छ, यहाँ अलिकति ढल निकासको समस्या छ पनि भन्नुभएको छ। घेरबार र शौचालय पुरा भएपछि मलाई लाग्छ उहाँहरूको ढल निकासको एउटा समस्या छ। एउटा भवन माथि बनेको छ, हवाई ढलान भएको छ, त्यो अधुरो छ। त्यसका सन्दर्भमा नीति कार्यक्रम र बजेटको हामी पूर्व सन्ध्यामा छौँ। त्यो अहिले ठ्याक्कै बोलिहालौँ कि अब पछि चाहिँ भन्छ के गर्न सकिन्छ, म त्यसका विषयमा हामी सोध्छौँ। र समग्रतामा हिमा गाउँपालिकाको समग्र विकासका लागि 2 नम्बर वडा अरू वडाहरूभन्दा 2 नम्बर वडाले हाम्रो पालामा, हाम्रो 4 वर्षको अध्यक्ष उपाध्यक्षको पालामा तुलनात्मक रूपमा अरू ठाउँभन्दा यसले बढी विकास पाएको छ भन्ने मैले महसुस गरेको छु। यो गाउँले, यो वडाले बढी चाहिँ हामीले बढी प्राथमिकतामा राखेका छौँ। भूगोलका हिसाबले पनि यो अलि पछाडि छ, त्यसकारणले यो हाम्रो प्राथमिकतामा छ। समग्र शैक्षिक रूपान्तरणका लागि अघि डिजिटल यो उसको कुरा गर्नुभएको छ हजुरको, उहाँहरूले अन्य ल्यापटपको कुरा छ, कम्प्युटरको कुरा छ, डेस्कटपको कुरा छ, अन्य शैक्षिक सुधारका गतिविधिका कुराहरू छन्। यी समग्र चाहिँ के भन्छ विषयहरूमा हामी यो यति बेलाको नीति कार्यक्रममा मन्थन गर्छौँ। हामी
युवा तथा खेलकुद शाखा प्रमुख बमबहादुर शाह सर हुनुहुन्छ। यहाँ विज्ञान र गणित विषयको शिक्षकको समस्या छ। डिजिटल बोर्डहरू यहाँ प्रदान गरिएको रहेछ, डिजिटल माध्यमबाट पठन पाठन भइराखेको छ। यो रिक्त जो विषयगत शिक्षकहरू छन् यसका लागि गाउँपालिकाको शिक्षा शाखाबाट खास के पहल भइराखेको छ, यसमा संक्षिप्तमा आफ्नो कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म नमस्कार गर्न चाहन्छु। यो यहाँको सरले विषयगत शिक्षकको जुन समस्या छ भन्ने कुरा गर्नुभएको छ, यो चाहिँ नेत्रज्योति माविको मात्र समस्या नभएर समग्र हाम्रो हिमा गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा समस्या छ। यो दरबन्दी मिलानको समस्या भएको कारणले गर्दाखेरि यसलाई हामीले समाधान गर्न सकेका छैनौँ। अघिल्लोचोटि हामीले यो 82को बजेटमा, माथि सङ्घीय बजेटमा चाहिँ माथिबाट आउने जुन सङ्घीय अनुदान कोटा छ त्यसमा चाहिँ हामीले उहाँहरूलाई यो दरबन्दी दिने विषयमा चाहिँ हामीले शाखाले, दन्त सर पनि यहीँ हुनुहुन्छ, हामीले दरबन्दी दिँदाखेरि चाहिँ के छ सबै कुराहरू हेरेर उहाँहरूकोमा प्राविधिक विद्यालय भएको कारणले गर्दाखेरि गणित र विज्ञानमा अलिकति त्यो वर्षको लागि चाहिँ अलि हेर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी नेक्स्ट टाइम आयो भने चाहिँ विकल्प रहित नेत्रज्योतिलाई नै राख्ने गरेर हामीले चाहिँ यो वर्ष चाहिँ हामीसँग भएको तिनवटा कोटा थियो जम्मा, तिनवटा दरबन्दीमा दुईवटा हामीले अन्नपूर्ण माविमा गएको छ र एउटा चाहिँ भानु माविमा छ। त्यसपछिकोमा हेड सरले पनि भनिसक्नु भएको छ, मैले उहाँलाई हामीले शाखाबाट पनि उहाँलाई प्रतिबद्धता गरिसकेको छु। यसपछिको आउने बजेटमा यदि सङ्घीय अनुदानको कोटा आउँछ भने सर हामी निष्पक्ष रूपले हामी कसैलाई त्यो तपाईँकोमा छैन भन्ने हामीलाई थाहा छ, त्यतिखेर तपाईँहरूलाई 100% नै तपाईँहरूलाई नै हुन्छ भनेर मैले सरलाई दुईचोटि नै भनिसकेको थिएँ। यसमा त्यो कारणले गर्दाखेरि अब यदि सङ्घीय अनुदानको दरबन्दीहरू आउँछ भने अहिलेसम्म हामीसँग लगभग लगभग माविमा 7वटा र निमाविमा 6वटा जति दरबन्दी सङ्घीय अनुदानमा छ। अझ फेरि आगामी आउने दिनमा चाहिँ यदि त्यसरी थप भएर आएछ भने लगभग लगभग अरू माविहरूको समस्या चाहिँ हामीले सुल्टाउने प्रयास गरेका छौँ सङ्घीय अनुदान कोटाहरू वितरण गरेर। एउटा चाहिँ नेत्रज्योतिमा सरले जुन गणित विज्ञानको कुरा गर्नुभएको छ, साधारण धारतर्फ हो फेरि उहाँको प्राविधिक धारमा त उहाँहरूसँग लगभग लगभग 8 जना जति शिक्षक हुनुहुन्छ जस्तो लाग्छ मलाई है। मेरो हामीले शिक्षा शाखामा भएको रेकर्ड अनुसार प्राविधिक धारतर्फ उहाँलाई गणित विज्ञानकै लागि प्राविधिकको लागि चाहिँ लगभग लगभग 8 जना जति शिक्षक हुनुहुन्छ, उहाँलाई समस्या छैन। जुन चाहिँ तपाईँको यो 6 कक्षासम्म 1 देखि 6 कक्षासम्मको जुन साधारण धार छ त्यो साधारण धारमा चाहिँ उहाँहरूलाई केही समस्या छ, त्यो हामीले रियलाइज गरेका छौँ र त्यो कुरा हामीले प्रतिबद्धता पनि उहाँहरूलाई जाहेर गरिसकेका छौँ।
धन्यवाद। जवाबदेही वक्ता शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख बमबहादुर शाह सरलाई। अब म विद्यार्थी र सरहरू भएको ठाउँमा आइपुग्छु। तपाईँहरूको केही प्रश्नहरू छन् भने कृपया आजका जवाबदेही वक्तालाई यहाँहरूले आफ्ना मनमा लागेका प्रश्नहरू राख्न सक्नुहुन्छ। अभिभावकले पनि राख्नुहुन्छ। शिक्षा क्षेत्रमा गाउँपालिकाले के कस्तो कामहरू गरेको छ, आगामी दिनमा के गर्दैछ भन्ने प्रश्न पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। अभिभावकज्यूहरूले विद्यालयको विषयमा पनि अभिभावकज्यूहरूले राख्न सक्नुहुन्छ। अनि शिक्षक सरहरूले पनि गाउँपालिकाप्रति केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि तपाईँहरूका प्रश्न छन् भने विद्यालयलाई होस्, शिक्षकलाई होस् अथवा गाउँपालिकालाई तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। अनि प्रश्न राख्दाखेरि हात उठाइदिनु होला, तपाईँको प्रश्न कसलाई हो, मेरो प्रश्न फलानु व्यक्तिलाई हो भनेर पनि भनिदिनु होला। प्रश्न अलिक गोलमटोल हिसाबले नराखिदिनका लागि अनुरोध गर्छु। कृपया विद्यार्थी भाइ बहिनी, अभिभावक र शिक्षक सरहरू यदि प्रश्न छन् भने हात उठाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयको छात्र मुनराज रोकाईको तर्फबाट नमस्कार गर्न चाहे। हाम्रो यो खेलकुदको लागि अलिकता अभाव छ। हाम्रो के भन्दाखेरि हाम्रो खेलकुद मैदान सानो भएकोले हामीले कुनै पनि खेल यो स्कुलमा उपलब्ध गराउन सकेका छैनौँ। त्यो
दियो भने राम्रो हुन्छ भन्नुभएको छ। म वडा अध्यक्षज्यूसँग एकछिनपछि यसको जवाब लिनेछु। अरू विद्यार्थी भाइ बहिनीहरूको प्रश्न छ? यता बहिनीहरू अघि प्रश्न छ भनेर भनिराख्नु भएको थियो।
आज हामी चाहिँ श्री नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयमा आवश्यक परेका केही कुराहरू भन्न दिनुभएकोमा म आदरणीय पत्रकारज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यस श्री नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्र प्रदीप थापा हो। अब चाहिँ म केही ढिलो नगरी यस श्री नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयमा आवश्यक परेका केही कुराहरू भन्न गइरहेको छु।
हाम्रो चाहिँ निभावी लेभलमा एउटा अनिवार्य विषय हुन्छ स्वास्थ्य, त्यसमा चाहिँ खेलकुदहरू समावेश हुन्छ। जुन खेलकुद खेलाउने हाम्रो मैदानको पूर्ण रूपमा व्यवस्था नभएको हुनाले म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र एउटा खेलकुद मैदानको आवश्यक परेको छ। र अर्को चाहिँ हाम्रो यहाँ कम्प्युटर ल्याब र लाइब्रेरी चाहिँ सँगै छ। हामीसँग कम्प्युटरहरू ल्यापटपहरू भए तापनि तर हामीसँग केही पाठ्यपुस्तकहरू रहे तापनि हाम्रो कम्प्युटर र चाहिँ यहाँ लाइब्रेरी सँगै भएकोले हामीले एउटा कम्प्युटर ल्याबको पनि आवश्यक परेको छ। र यसै गरी हामीलाई चाहिँ अहिले हाम्रो चाहिँ तल माथि निभावी लेभलमा चाहिँ अहिले हाम्रो कृषि विषय पढाउने सरहरूले चाहिँ शिक्षकहरू नपुगेर अहिले तलको केही सब्जेक्टहरू हेर्नु परेको छ। त्यसको लागि पनि म पत्रकारज्यूलाई अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हाम्रो तपाईँहरू आँखै अगाडि देखिसक्नु भएको छ, यो बिल्डिङ चाहिँ आधी बनेको छ, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्रकार सर, अब हाम्रो खेल मैदानको कुरा गर्ने हो भने अहिलेसम्म हामीले योभन्दा अगाडि खेल मैदान त अब छैन भने पक्कै पनि थाहा थियो हामीसँग। अब हामीले अब अहिलेको 4 वर्ष भएको, अब 79बाट गरेको हामीले वडाबाट के काहीँ सकिएन। अब योभन्दा आउने अब भोलि बजेट भाषण हुँदैछ, त्यसमा हाम्रो अब भाग कति लाग्ने हो, त्यही भएर अब हाम्रो सकिन्छ भने त्यति बेला अब अरू सालको लागि अब त्यो खेल मैदानको लागि हामीले वडाबाट गर्ने हो, अन्तबाट सकिने कुरै रहेन।
अनि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यो विद्यालयको शैक्षिक उन्नयनका लागि कतिपल्ट विद्यालयमा पुग्नु भएको छ?
विद्यालय हप्ताको एकचोटि पनि अनुगमन गर्नु भने आइयो।
अनि एकचोटि आउँदै गर्दाखेरि तपाईँले 4-4 वर्षसम्म त विद्यालयमा खेल मैदान छैन भन्ने थाहा थियो, तर विद्यार्थीका लागि त्यति गरिदिनु भएन त गुनासो त गरे त?
गरे। अब रकमै भएन वडामा एकचोटि बत्तीको लागि हाम्रो आवश्यकता पऱ्यो, बत्तीमा हाल्यौँ, फेरि एकचोटिको हाम्रो यो मन्दिरको लागि त्यहाँ हाल्यौँ, त्योभन्दा हाम्रो रकम नभएपछि अब कहाँबाट गर्ने अहिले सकिएन। त्यही भएर अरू अहिले सालको लागि अहिले अब लास्ट कार्यकालको लागि हामी उसलाई पक्कै पनि गरिदिन्छौँ होला अहिले।
अनि विद्यालयको अरू विकासका लागि तपाईँ कतिको जोडिनु भएको छ? यहाँको पठन पाठनको स्थिति तपाईँले अनुगमन कहिलेकाहीँ गर्नुहुन्छ कि हुँदैन? विद्यालयमा पुगेर के समस्या छन् भनेर सरहरूको सँग साक्षात्कार गर्ने, विद्यार्थी भाइ बहिनीसँग केही चाहिएको छ कि भनेर एउटा वडा सरकारकै हिसाबले आएर ती समस्या कहिले सोध्नुभयो?
त्यो अब समस्या अब पढाइको लागि सोध्यो, अब पढाइ कति हुन्छ, सरहरू आउँछन्।
यी समस्याहरू तपाईँहरूसँग पुग्यो अथवा पुगेन, पुगिसके पश्चात अब के गर्न सकिन्छ भन्ने लाग्छ बमबहादुर सर?
प्रश्नको लागि फेरि पनि धन्यवाद छ। विज्ञान प्रयोगशाला छ, कम्प्युटर के अरे यो विज्ञान प्रयोगशाला र अर्को हाम्रो यो लाइब्रेरी ल्याब छ भन्ने कुरा चाहिँ यो हाम्रो पालिकाबाटै प्रदान गरिने भए पनि माविहरूमा दिनुपर्छ, त्यसबाट प्राप्त गर्नुभएको छ भन्ने कुरा चाहिँ मलाई जानकारीमा थियो। तर यसको लागि छुट्टै भवन छ कि छैन भन्ने कुरा चाहिँ मैले त्यो चाहिँ ठ्याक्कै मलाई त्यो थाहा थिएन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यसको विषयमा अध्यक्षज्यूले पनि कुरा गर्नुहोला। अर्को जुन प्राविधिक धारको के अरे शिक्षकहरूले अब साधारण धारतिर जुन पढाइरहनु भएको छ भन्ने कुरा गर्नुभयो, यसको बारेमा मैले अघि पनि भने यो विद्यालयमा दरबन्दी मिलानको समस्या सबै ठाउँमा छ हाम्रो। कुनै ठाउँमा अब शिक्षक नपुग भएको, कुनै ठाउँमा अब त्यस्तो खालको स्थिति त छ। अघि पनि मैले के भने भन्दाखेरि प्राविधिक धारमा उहाँहरूकोमा 8 जना शिक्षकहरू हुनुहुन्छ, उहाँहरू पक्कै पनि साइन्स र म्याथकै ब्याकग्राउन्डबाट आए हुनाले चाहिँ उहाँहरूलाई अलिकति सजिलो छ सञ्चालन गर्नको लागि। त्यसभन्दा बाहेकको 1 देखि 8 मा जुन चाहिँ साधारण धार छ, साधारण धारमा पनि उहाँहरूले त्यहीँबाट विषय शिक्षकहरू म्यानेज गरेर गरिरहनु भएको छ। यो अनुरोध चाहिँ हाम्रो यहाँको हेड सरले पहिले पनि हामीसँग गरिसक्नु भएको छ। हामीले यो सल्लाह नै पनि पहिला गरेका थियौँ। तपाईँहरूकोमा चाहिँ 8 जति शिक्षक हुनुहुन्छ सर अहिले तत्कालको लागि, तपाईँहरूले धान्न सक्ने स्थिति रहेछ। त्यसपछि अब के गर्न सकिन्छ हामी फेरि गरौँला भनेर शाखामा हामी बसेर दन्त सरलाई हामी तिनैजना बसेर हामी यो कुराकानी गरेर हुन्छ भनेर अघि पनि मैले भनिसकेको छु। यदि आगामी आउने दिनमा तपाईँको चाहिँ यदि के अरे हाम्रोमा त्यस्तो खालको स्थिति छ, बजेट आउँछ सङ्घीय अनुदानको भने निर्विकल्प भनेको छु मैले। के भनेको छु भने आउँछ भने तपाईँहरूलाई सरले हामीलाई त्यसको लागि निवेदन पनि गरिसक्नु भएको छ। त्यस्तो खालको स्थिति आयो भने तपाईँहरूलाई चाहिँ हामी अप्ठ्यारो नपर्ने गरी साधारण धारलाई चाहिँ सञ्चालन गर्न सजिलो हुने गरी हामीले शाखाले त्यो हेर्छ भन्ने कुरा मैले गरिसकेको छु। यसमा मैले यति नै भने।
यसपछि केही विद्यार्थी भाइ बहिनीहरूको यहाँ प्रश्न राख्नका लागि आउनुभएको छ, उहाँले प्रश्न राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकारज्यू। स्थानीय सरकारलाई म आफ्नो भनाइहरू के राख्न गइरहेको छु, यो भवन चाहिँ हाम्रो अहिलेसम्म पूर्ण रूपमा चाहिँ यो परिवर्तन के अरे पूर्ण रूपमा यो हामीहरूको भवन क्लियर भएको छैन। हाम्रा साना साना भाइ बहिनीहरू भवनमाथि जान्छन्, यहाँ लोटपट हुनसक्छ। यो बजेट कति आएको थियो र यो कतिसम्म हाम्रो यो भवन किन क्लियर भएन? यो भाइ बहिनीहरू यहाँ लोटेर हस्पिटल जाँदाखेरि हस्पिटल खुल्ला हुन्न, अनि हामीलाई तत्काल जानका लागि, बजार जानका लागि हामीसँग आवश्यकता केही पनि हुँदैन। अनि भाइ बहिनीहरू लोटेर यदि केही भइहाल्यो भने चाहिँ हामीलाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ, हाम्रो आमा बुवाहरूलाई चाहिँ धेरै पिर पर्छ। अनि यस्ता बहिनीहरूलाई चाहिँ यता टोइलेटको लागि चाहिँ दिदी अथवा बहिनीहरूले चाहिँ यहाँ टोइलेट जाँदाखेरि चाहिँ प्याडहरू फेर्ने केही सामग्री नै छैन। एउटा छुट्टै टोइलेट हुनु पर्यो, त्यहाँ प्याडहरू चाहिँ फाल्ने जलाउने केही सामग्री चाहिँ हुनु पर्यो।
धन्यवाद विजय रोकाया भाइलाई। अरू विद्यार्थीका प्रश्नहरू केही छन्? अभिभावकज्यूहरूका, सरहरूको केही प्रश्न छन्?
शैक्षिक बहस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट, म विद्यालयको शिक्षक ताराबहादुर रोकायाको तर्फबाट सबैलाई नमस्कार। केही शैक्षिक बहसमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो समस्या राखिसक्नु भएको छ, जुन फिल्डको विषयमा, जुन शिक्षकको अभावको विषयमा, त्यसभन्दा मैले अलिकति बाहिरको कुरा राख्न चाहेँ। हाम्रो विद्यालय सँगसँगै जोडिएको विद्यार्थी भाइ बहिनीलाई यहाँ बिरामी हुँदा हेल्थ पोस्टमा पनि ठुलो समस्या परेको छ। केही नजिकै सानो हाम्रो आधारभूत इकाइ हुँदा पनि त्यति सही ढङ्गले नचलेको र विद्यालयमा पनि कुनै व्यवस्था नहुँदा मैले 2-3 पटक विद्यार्थीलाई बोकेर कोइरेली पनि लगेको छु। यो
बहादुर बोहरा सरलाई, रोकाया सरलाई आफ्नो प्रश्न राखेर जानुभएकोमा। अरू विद्यार्थी भाइ बहिनी, अभिभावक, शिक्षक सरहरूको केही प्रश्नहरू छन्? कृपया छन् भने हात उठाइदिनु होला है। छन् विद्यार्थी भाइ बहिनीहरूको? छैन। सरहरूको, अभिभावकज्यूहरूको पनि छैन। दुईटा प्रश्नको जवाब राखिदिनका लागि म हिमा गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। प्रदीप थापा भाइ, मणिराज रोकाया, विजय रोकाया र शिक्षक ताराबहादुर रोकाया, तपाईँहरू चारैजना प्रश्नकर्ताहरूलाई हार्दिक धन्यवाद छ। खास गरी सबैको प्रश्न बढी केन्द्रित यो खेल मैदानसँग छ। मलाई बडो आशाका साथ मैले यो यहाँका दाजुभाइ दिदीबहिनीको माया ममताले गर्दा मैले हिमा गाउँपालिकाको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यहीँ सञ्चालन गरेँ, तपाईँहरूले देख्नु भएको छ। सायद मैले यो ओदीसँगको सामिप्यता र सुमधुर सम्बन्धका कारणले र विद्यार्थी भाइ बहिनीहरूलाई यसले उत्प्रेरणा प्रदान गरोस् कि खेल क्षेत्रमा तपाईँहरूको मन अलिकति बढोस्, यसमा तपाईँहरूको लगनशीलता बढोस् भनेर अझ जुम्ला जिल्ला स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि तपाईँको यही खेल मैदानमा लामा विष्णुको यो प्राङ्गणमा अगाडि खेल मैदानमा सञ्चालन गऱ्यौँ हामीले। मलाई विश्वास थियो कि तपाईँ सम्पूर्ण ओदीवासी दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि अहोरात्र रूपमा खट्नुभयो र त्यसको सहजीकरणमा यो नेत्रज्योति प्राविधिक धार विद्यालयले सबभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्यो। यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यहाँको प्रधानाध्यापक, सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू त्यो दुईटै पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा अहोरात्र रूपमा खटेर त्यसलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा हिमा गाउँपालिका परिवारका तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। जहाँसम्म तपाईँहरूले स्कुलमा खेल मैदान र यो छ, गाउँपालिकाले अहिले कर्णाली प्रदेश सरकारको स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि हामीले अर्को मान्छे नियुक्ति गर्न सक्दैनौँ। त्यो कुरा आदरणीय तारा सरलाई यो कुरा थाहा छ। कार्यालय सहयोगी, हलुका सवारी चालक, अनि त्यसपछि चाहिँ भन्छ हजुरको यो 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 माली, खेल चाहिँ भन्छ बगैँचाहरू गर्ने माली, अनि चाहिँ भन्छ हजुरको स्विपर लगायतका श्रेणीविहीन कर्मचारी बाहेक त्योभन्दा माथिका कर्मचारीलाई नियुक्ति गर्न सक्ने अवस्था स्थानीय सरकारसँग छैन। त्यसकारणले हामीले अनुरोध गरेका छौँ मानबहादुर रोकाया भाइलाई, तपाईँले यसलाई पहिला जसरी राम्रोसँग सञ्चालन गर्नुभएको थियो अहिले पनि सञ्चालन गरिदिनुहोस् भनेर भनेका छौँ। मलाई लाग्छ यो पहिलाभन्दा जे एक दुई तिन महिना जे समस्या आयो अब त्यस्तो किसिमको समस्या आउँदैन। तारा सर लगायत सम्पूर्ण अभिभावकलाई म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तिर पनि आइपुगेका छौँ। यहाँ हामीसँग गाउँपालिका शिक्षा विकास तथा खेलकुद शाखा प्रमुख बमबहादुर सर हुनुहुन्छ। अघि मैले अनौपचारिक कुराकानीमा किशोरी नानीहरूलाई सोधेको थिएँ, महिनावारी भएको बेलामा एउटा मात्रै सेनिटरी प्याड पाइन्छ भन्नुभएको थियो। अनि त्यही विषयमा प्रधानाध्यापकज्यूलाई सोद्धाखेरि आवश्यकताका आधारमा हामी उपलब्ध गराउँछु भन्नुभएको थियो। यो चाहिँ किशोरीहरूले महिनावारी भएको बेलामा किन पुग्दो मात्रामा सेनिटरी प्याडहरू प्रयोग गर्न पाउँदैनन्, यो विषयमा म जवाब राखिदिनका लागि अनुरोध गर्छु कि तपाईँहरूले निकासै नदिएर, बजेटै नदिएर विद्यालयले खरिदै गर्न नसकेका हो कि विद्यालयमा पर्याप्त भएर पनि उहाँहरूले नपाउनु भएको। बमबहादुर सरको जवाबपछि म प्रधानाध्यापकज्यूको पनि यस विषयमा राय लिनेछु।
धन्यवाद, प्रश्नको लागि धन्यवाद।
यो सेनिटरी प्याडको विषयमा हिजो पनि बड्कीमा समस्या उठेको थियो। यहाँभन्दा अगाडिको हाम्रो हिमा गाउँपालिकाको शिक्षा शाखाको प्र्याक्टिस के रहेको थियो भने हामीले चाहिँ उहाँहरूले माग गरे अनुसार 6 कक्षादेखि 12 कक्षासम्म पढ्ने छात्राहरू हुनुहुन्छ, त्यो छात्राहरूको सङ्ख्याको आधारमा रकम माग गर्ने, त्यो रकम माग गरिसकेपछि त्यो हामीले विद्यालयलाई दिन्थ्यौँ। विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समिति या यहाँको हेड सरहरूले उहाँहरूले म्यानेज गरेर त्यही अनुसार यहाँको छात्रा नानीहरूलाई चाहिँ उपलब्ध गराउने व्यवस्था थियो। यहाँभन्दा अगाडिको प्र्याक्टिस त्यो थियो। र त्यसपछि हामीले यो पालिबाट हिजो हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरले पनि प्रश्न पारिसक्नु भएको छ। त्यो यो वर्ष चाहिँ हामीले के गर्यौँ त भने हिमा गाउँपालिकाभित्र सञ्चालन रहेका माध्यमिक विद्यालय 6वटा माध्यमिक विद्यालयका छात्राहरू 6 देखि 12 सम्म अध्ययन गर्ने र अर्थात् त्यहाँभन्दा अरू प्राथमिकमा त 1 5 के अरे 5 सम्ममा पनि कोही त्यस्तो खालको नानीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले दिन्छौँ भनेर हामीले शाखाबाट चिठी बनाइसकेपछि पछि उहाँहरूले इमिस कोडसहित जन्मदर्तासहित हामीलाई चाहिँ त्यो सबै विद्यार्थीहरूको डाटा दिनुभयो। लगभग लगभग 987 जनाको छात्राहरूको डाटा हामीले प्राप्त गरिसकेपछि अहिले त्यो सेनिटरी प्याडको प्रोसेस चाहिँ टेन्डरमा गइसकेको छ। त्यो हिजो हाम्रो हाकिम साहबले पनि भनिसक्नु भएको छ। यहाँभन्दा अगाडि चाहिँ के गर्नुभएको थियो भन्ने विषयमा चाहिँ हामीले विद्यालयलाई जिम्मा दिया भएर रङ्ग सर यहीँ हुनुहुन्छ, व्यवस्थापन समिति पनि यहीँ छ, अरू त्यो सेनिटरी प्याडमा फोकल पर्सनमा यहाँको शिक्षिकाहरूलाई पनि उहाँहरूले जिम्मा दिनुभयो होला, यहीँ हुनुहुन्छ। आगामी आउने दिनको विषयमा चाहिँ के भइरहेछ भन्ने विषयमा चाहिँ मैले यति भने। हस्, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूले जुन सेनिटरी प्याडको विषयमा जुन प्रश्न उठाउनु भएको छ, यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी सेनिटरी प्याड जुन गाउँपालिकाले हाम्रो विद्यालयको यहाँभन्दा अगाडि विद्यालयको खातामा पैसा हाल्ने र हामीले खरिदेर ल्याएर हामीले यहाँ वितरण गर्ने हो। र यसका विषयमा जुन विद्यार्थी भाइ बहिनीहरूबाट के गुनासो आयो भने एउटा एक महिनामा एउटा भन्ने कुरा आयो। हामीले के गर्यौँ भने धेरैको घरमा राखेको देख्यौँ। हेर्नुहोस्, धेरैको घरमा मैले देखाएको छु, तपाईँहरूलाई नाम भन्नु पर्दैन, धेरैको घरमा पुरै यहाँबाट लगेर घरमा राख्ने गरे हुनाले हाम्रो महिनावारी त एक महिनाको एकचोटि त हुन्छ, महिनावारी हो, महिनाको एकचोटि महिनावारी हुने भयो हुनाले हामीले त्यही अनुसार वितरण गरे हो। आवश्यकताका आधारमा हामीले जति चाहियो त्यति दिने गरेका छौँ।
एकचोटि एउटा पाइएको पुग्दै पुग्दैन।
यहाँ चाहिँ प्रधानाध्यापकज्यूले भने जति दिन्छु भन्नुभयो, तर विद्यार्थीहरू महिनामा एउटा।
यस्तो सर, सेनिटाइजर प्याड त पऱ्यो हो, दिन त दिन्छौँ सर, तर हामीलाई पुग्दैन, किनकि 3 घन्टाको चेन्ज गर्नुपर्छ। चेन्ज नगऱ्यो भने त्यसले हामीलाई असर पार्छ त्यो प्याडले। त्यही भएर हामीलाई यहाँ प्याड फेर्ने ठाउँ पनि छैन, लास्टै असहज हुन्छ, त्यो जथाभावी फाले आउँछन् भित्र। अनि त्यो प्याड चेन्ज गर्ने ठाउँ नभएर हामीलाई भित्र त्यो टोइलेटमा फालिरहेको हुन्छन् कि त्यो प्याड 3 घन्टाको चेन्ज गर्नुपर्छ। अनि त्यो प्याड दिनभरि प्रयोग गऱ्यो भने त हामीलाई असर पर्छ नि। त्यही भएर सर हामीलाई
अघि सरले त हामी पुग्दो मात्रामा दिइरहेको छु भन्नुभएको थियो त।
होइन सर, हुन त त्यस्तै हो, दिन त हुन्छ सर, हामीलाई कति 3 घन्टाको चेन्ज गर्नुपर्छ, त्यही भएर हामीलाई पुग्दैन सेनिटाइजर प्याड। त्यही भएर हामीलाई केही नभने पनि 2-3 चाहिँ दिनै पर्यो महिनाको।
मेरो नाम राजबहादुर बडुवाल, घर कनका सुन्दरी 5 बडुवालबाट। र यहाँ म अहिले 11-12 को चाहिँ रसायन शास्त्रको प्रशिक्षकको रूपमा कार्यरत छु करिब 4 वर्षदेखि। यहाँनिर चाहिँ मैले राख्न खोजेको प्रश्न यो छ, कृपया भाइ बहिनीहरूले हल्ला नगरिदिनु होला। मेरो प्रश्न यो शिक्षकको क्षमता अभिवृद्धि सम्बन्धी छ। नियमित तालिम तथा पुनर्ताजगी कार्यक्रम चाहिँ हुनुपर्ने हो। त्यो सायद जिल्लाबाट पनि सञ्चालन भइरहेको छ। मानव संसाधन विकास केन्द्रले पनि चाहिँ टिपिटी तालिम भनेर भनिरहेको हुन्छ, नोटिसहरू आइरहेको छ। तर हाम्रो विद्यालयबाट मैले एकजना सरले पनि उपस्थिति जनाएको देखेको छैन अहिलेसम्म। म करिब 5 वर्षको कार्यकाल यहाँ बस्दै गर्दा त्यसमा कस्ता व्यक्तिहरू चाहिँ जान पाउनुपर्ने हो, त्यसले ती व्यक्तिहरू छनौट कसले गर्ने हो, त्यो जिम्मेवार व्यक्ति विशेष गरी हाम्रो स्थानीय सरकार र शिक्षा शाखा हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि हाम्रो नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयमा कार्यरत अस्थायी शिक्षकहरूले नपाए पनि आधारभूत तहसम्मका स्थायी शिक्षकहरूले त पाउनुपर्ने हो सायद। उहाँको चाहिँ बढुवाको लागि विशेष गरी नम्बर जोडिने विषयवस्तु पनि हो त्यो, तर उहाँहरूले नपाउँदै गर्दा मलाई चाहिँ लागेको विषय एक नम्बर त्यो राखेँ। र अर्को कुरा मैले राख्न खोजेको, प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने जुन मूल ध्येय छ, हाम्रो राज्यको नीति छ, त्यो नीति अन्तर्गत चलेको जुम्ला जिल्लामा विशेष गरी नेपाल सरकारबाट 3टा विद्यालय मात्र सञ्चालन छ, कुडारी, महतगाउँ र यहाँ हाम्रो नेत्रज्योति मावि ओदी। विशेष गरी सिजा क्षेत्रको दुर्गम भूगोलमा रहेर पनि चाहिँ नेत्रज्योति माविले चाहिँ प्राविधिक धारको शिक्षा विद्यार्थीमाझ र अभिभावकमाझ चाहिँ ज्ञानको ज्योति पाल्ने प्रयत्न गरिरहेको छ। तर हाम्रो स्थानीय सरकारले विशेष गरी यो प्राविधिक शिक्षा सञ्चालन निरन्तरता भइराखोस् भन्ने कुरामा अहिलेसम्म मैले कुनै पनि पहल कदमी चालेको जस्तो लागेको छैन। कृपया यसलाई अन्यथा नसोचिकन सल्लाह सुझावको रूपमा र यो प्राविधिक धारलाई निरन्तरता दिनको निमित्त तपाईँहरूले चाल्नुपर्ने कदमहरू अथवा चाल्नु भएका कदमहरू 1, 2, 3 बुँदामा भनिदिनु होला। स्थानीय सरकार प्रमुखज्यूसित राखेको र यसमा विशेष गरी यहाँनिर भएको यो जडीबुटीको कुरा छ। विशेष गरी त्यसपछि चाहिँ यहाँ अर्को कुरा चाहिँ यो जडीबुटी र स्थानीय संस्कृति संस्कारका कुराहरूलाई जोडेर चाहिँ हाम्रो यो प्राविधिक शिक्षालाई कसरी चाहिँ सञ्चालन गर्ने, व्यवस्थित गर्ने र जीवन्त बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरूले चाल्ने पहल कदमी के हुन सक्छन्? धन्यवाद।
तपाईँलाई धन्यवाद छ। खास गरी सिटिबिटीबाट सञ्चालित यो प्राविधिक धार नेपालकै कर्णाली प्राविधिक शिक्षालय थियो। पछिल्लो समयमा नेपाल सरकार शिक्षा मन्त्रालय र सिटिबिटीको सहजीकरणमा देशभरि प्राविधिक धारका विद्यालयहरू यो माध्यमिक विद्यालयहरूले सञ्चालन गरे, अनुमति प्राप्त गरे र हिमा गाउँपालिकामा पनि कालिका मावि बड्की, राधे मावि मोफला र यो कालिका मावि तलिकुडु, यो नेत्रज्योति मावि ओदी, यो यिनीहरूले प्राप्त गरे अनुमति र तिनीहरू सञ्चालन गर्न नसकेर आफ्नो चाहिँ भन्छ हजुरको जो प्राप्त गरेको अनुमति हो त्यो क्लाप्स गरेर अहिले बसिराखेका छन्। बडो हृदयदेखि धन्यवाद दिनुपर्छ, यो विद्यालयले अहिलेसम्म यो प्राविधिक धार सञ्चालन गरिराखेको छ। त्यसका लागि गाउँपालिकाका तर्फबाट यो विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जहाँसम्म तपाईँले राख्नुभएको प्रश्न यसका लागि पालिकाले के गरिराखेको छ भन्ने छ। प्रत्येक वर्ष सङ्घीय सरकारबाट सिटिबिटीबाट केही चाहिँ प्राविधिक धारका लागि सञ्चालनका लागि अलिअलि आर्थिक सहयोग भइराखेको छ। हामीले छुट्टै गतिविधि सञ्चालन गरेर यो विद्यालयलाई हामीले गर्न सकेका छैनौँ। हामीले धन्यवाद दिनुपर्छ, हामीले सञ्चालन गरेको पढाइ मेलामा यो विद्यालय सधैँ 3 वर्ष प्रथम भएको छ। बडो खुसीका साथ भन्नुपर्छ, यो विद्यालयको प्राङ्गणमा उभिएर यो कुरा भन्दै गर्दाखेरि मलाई गर्वले छाती एकदम चौडा भएको पनि छ। र यहाँ पठन पाठन गर्नुहुने सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण विद्यार्थीहरू र यहाँका अभिभावकहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। गाउँपालिकाले सञ्चालन गरेको पढाइ मेलामा नेत्रज्योति विद्यालयले सधैँ प्रथम स्थान हासिल गरेको छ। त्यसका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो वर्ष पनि हामीले असार 13, 14 र 15 गते हिमा गाउँपालिका वार्ड नम्बर 5 को कालिका मावि
प्रसङ्ग जोडिहाल्छु। यो नेत्रज्योति माध्यमिक विद्यालयका 1-5 का विद्यार्थी भाइ बहिनीहरूले घरबाट दिवा खाजा बोकेर ल्याउने, विद्यालयले महिनाको पैसा दिने गरेको रहेछ। यो प्रचलन अलि मैले यहाँ यो अभ्यास अलि नौलो जस्तो लाग्यो। यो विषयमा प्रधानाध्यापकज्यूलाई अन्तिममा के हो, यसको अभ्यास के भइराखेको छ, छोटोमा जानकारी गराइदिनु होला। म बमबहादुर सरलाई जोडिएको प्रश्नको जवाबका लागि अनुरोध गर्न चाहन्छु।
प्रश्नको लागि राजबहादुर बडुवाल सरलाई धन्यवाद भन्न चाहन्छु। जुन उहाँले टिपिटी तालिम भएको छ, यो टिपिटी तालिम कुन टिचरले पाउने कसले नपाउने भन्नुभन्दा पनि समग्रमा सबै शिक्षकले पाउने हो। र प्रायोरिटीमा चाहिँ स्थायी शिक्षकहरू पर्नु भए तापनि तर बिस्तारै चाहिँ यदि स्थायी टिचरहरूको लिस्ट पाइसक्नु भएपछि अस्थायी अरू साथीहरूले पनि पाउनुहुन्छ। अनि यो यहाँ हिमा गाउँपालिकामा टिपिटी तालिम लिनुभएको शिक्षक कति हुनुहुँदो रहेछ, कतिले लिनुभएको छैन भनेर मैले एउटा रेकर्ड लिएको छु। म हिमा गाउँपालिकामा 2082 साल असार महिनाको 11 गते आइसकेपछि हामीले शाखामा चाहिँ कतिजना साथीहरूले अहिलेसम्म टिपिटी तालिम लिनुभयो, कतिले लिनुभएको छैन भनेर मैले एक्सेलमा फाइलै बनाएर राखेको छु। र त्यो मैले बनाएर तल पठाइसकेपछि 82 सालमा चाहिँ 3जना साथीहरूले टिपिटीको तालिम लिनुभएको छ। म नाम भनिदिन्छु उहाँहरूको, तपाईँहरूकोबाट किन परेन भन्ने पनि प्रश्न आउन सक्छ। स्थायी नियुक्तिको आधारमा चाहिँ उहाँहरूले त्यसलाई छानेर पठाउनु हुँदो रहेछ। त्यसमा धनवीरे सार्की सरले लिनुभएको छ कालिका विद्यार्थीबाट, अनि पदमनाथ योगी सरले लिनुभएको छ र बिर्ख तिरुवा सरले। यही वर्ष म आइसकेपछि मेरो पालिकामा चाहिँ टिपिटी तालिम नलिएका साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले चाहिँ दिनु पर्यो भनेर मैले शाखालाई समन्वय इकाइलाई भनिसकेपछि उहाँहरूले 3जना साथीहरूलाई आबीमा दिनुभएको छ 1-5मा, र 6-8मा पनि त्यसै गरेर एकजना साथी गङ्गा सरले लिनुभएको छ। र तपाईँहरू को पनि पालो आउँछ। मैले तपाईँहरूको नाम सबैको लिस्ट गरेको छु, स्थायी साथीहरूको मात्र होइन, मैले अस्थायी रातमा काम गर्नेदेखि लिएर सम्पूर्ण साथीहरूको मैले रेकर्ड राखेको छु। त्यो रेकर्ड मैले तल पठाउँछु र तपाईँहरूको नियुक्तिको आधारमा तपाईँहरू सबैले टिपिटी तालिम लिनु पाउनुहुन्छ। यसको लागि ढुक्क हुनु होला, यसमा शाखाले एकदम स्पोन्सर काम गर्छ।
हस्, धन्यवाद। अलि अन्तमा छ ज्यूलाई अन्तिममा एकदमै छोटोमा खास यहाँको अभ्यास र विद्यार्थीले घरबाटै ल्याउने, विद्यालयले पैसा दिने जुन परिपाटी गरेका रहेछ, यसमा छोटोमा जवाब राख्नका लागि अनुरोध गर्छु।
धन्यवाद। जुन नेत्रज्योति माविले 1 देखि 5 सम्म धेरै विद्यालयमा खुवाउने र यहाँ नगद किन दियो भन्ने कुराहरू केही बाहिर पनि उठेको थियो र अहिले विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो पत्रकारज्यूसँग केही कुरा राख्नुभयो हुनाले म यसलाई प्रश्न पार्न चाहन्छु। खाजा सम्बन्धी हामीले अघिल्लो हाम्रो दिलबहादुर होका अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै पालामा हामीले के गर्यौँ भन्दा हाम्रो कार्यालय सहयोगीले 1 देखि 12 सम्म सञ्चालन गर्न पर्ने भयो हुनाले उसले मन नसक्ने स्थिति आयो। त्यहाँ खाजा खुवाएर विद्यार्थीलाई नसकिने भयो हुनाले हामीले एकजना अर्को राख्ने भन्ने कुरा गऱ्यौँ। अर्को राख्दाखेरि 15 देखि 20 हजार भन्दा माथि कोही नबस्ने भयो। त्यो पकाउने खाना पकाउनेले 15-20 हजार रुपियाँ दिनुपर्ने भयो। त्यो पैसा विद्यार्थीबाट कटिने भयो, विद्यार्थीको खाजाबाट कटिने भए हुनाले हामीले हिसाब गर्दाखेरि विद्यार्थीलाई हप्तामा 2-3 दिन पनि खाजा नपुग्ने भए हुनाले हामीले अर्ग्यानिक पनि हुने, घरको अर्ग्यानिक मैले के अरे ऊहरू किनेको छु यिनीहरूले, के अरे त्यो टिफिन बक्सहरू मैले प्रत्येक विद्यार्थीले किनिदिएको छु। घरबाट अर्ग्यानिक बनाएर ल्याउने सागहरू, रोटीहरू, गेडाहरू, त्यो जङ्क फुड ल्याउँदैनन्। हामी चेक गर्छौँ, यहाँ चेक गर्छौँ। त्यस कारणले त्यो भए हुनाले विद्यार्थीलाई जो आउने रुपियाँ त्यसो हामीले दिने पाउने भए हुनाले हामीले यो व्यवस्था गरेका हौँ। अन्यथा विद्यार्थीले पैसा 3 दिन मात्रै खाना पुग्ने भयो, खाजा पाउने रुपियाँ नपाउने भयो, 15,000 रुपियाँ उसलाई दिनुपर्ने भयो खाना बनाउने मान्छेलाई, खाजा बनाउने मान्छेलाई हुँदाखेरि आधा पनि नबच्ने भयो सबै पाउने विद्यार्थीलाई। त्यस कारणले हामीले यो व्यवस्था गरेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। हिमा गाउँपालिका जुम्लाको आयोजना भिडियो कर्णाली जुम्लाको सहजीकरणमा सामुदायिक विद्यालयको शिक्षा प्रणाली सुधारका लागि आयोजित शैक्षिक बहस कार्यक्रम आज हामीले हिमा गाउँपालिका वडा नम्बर 2 को ओदीमा रहेको नेत्र ज्योति माध्यमिक विद्यालयको परिसरमा आएर सञ्चालन गर्यौं। यो कार्यक्रममा प्रश्न राख्ने र जवाब दिने वक्तालाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा प्रमुख जवाबदेही वक्ताका रूपमा हाम्रा बीचमा हुनुहुन्थ्यो हिमा गाउँपालिका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासंघका केन्द्रीय उपाध्यक्ष लक्ष्मण बहादुर शाही, शिक्षा विकास तथा खेलकुद शाखा प्रमुख बमबहादुर शाह सर, यसै गरी वडा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापक रङ्गबहादुर रोकायज्यूलाई आजको यस कार्यक्रममा अन्तिममा तालीबाट अन्तिममा स्वागत र विदाई गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।